लस्सो फ्याफुल्ला दर्शन नमस्ते सबैजनालाई। के छ, ठिक छौँ हामी, आराम छौँ होइन? आज हामी अब आइतबारको दिन साथीहरूसँग घुम्नको लागि रुममा बस्दा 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 वाक्कैतिकै भयो, त्यही भएर घुम्न लागि यहाँ माथि एक गुम्बा थियो हाम्रो रुम, हाम्रो यो कम्पनीभन्दा अलिकति माथि, त्यही गुम्बामा घुम्नको लागि हेर्नको लागि हामी यहाँसम्म आइपुगेका छौँ। प्लस यहाँ हामीले यो पुरा यो थानफुङ नोरीको साथमा यो पुरा रुखहरू चाहिँ पहेँलो भएर रातो रातो भएर पुरा झर्ने क्रममा छ। त्यो पनि अझ अस्तिको हप्ता चाहिँ राम्रै थियो, अहिले सबै झरिसकेछ। अहिले चाहिँ त्यति खासै देखिएन, तैपनि अलिअलि चाहिँ बाटोमा देखियो, तर ठ्याक्कै यो ठाउँमा चाहिँ रहेनछ। यसरी यो रुखहरू सुकेछ सबै। अहिले चाहिँ अस्ति नै आएको भए चाहिँ यो रुखहरू सबै पहेँलो रातो भएर एकदम राम्रो देखिन्थ्यो। अहिले चाहिँ त्यस्तो खासै देखिएन। अलि रहेछ। साथीहरू यहाँ हिँड्नै सक्नु भएन, बिस्तारै अब साइकल तल छोडेर आउनुभयो, हामी चाहिँ साइकल यहीँसम्म लिएर आयौँ, साथीहरू चाहिँ आउनु सक्नु भएन। अब यस्तो यो माथि हामी यस्तो गुम्बामा, यो गुम्बा भयो, यो गुम्बासँग चाहिँ हाम्रो यो स्तूपा यो बनाएको छ। र यहाँबाट चाहिँ हाम्रो स्पेसल देख्ने भनेको मिर्याङ बजार, एकदम उहाँ तल एकदम मिर्याङ बजार चाहिँ दामी देखिन्छ यहाँबाट चाहिँ।
के ल्याउनु भएको छैन खानेकुरा यार, लास्टै थाक्यो।
अब के खाने अब यहाँ अब बुद्ध भगवान्को शरणमा आउनु भएको छ, के माग्नुहुन्छ माग्नु न, शान्ति मनले माग्नु, तपाईँले जे माग्नुहुन्छ त्यही पाउनुहुन्छ, पुग्छ ल, माग्नुहोस् ल।
हो पुग्छ। ल भगवान्, मलाई चाहिँ बङ्गुरको एक प्लेट मिठो मोमो शान्ति मनले
ल झन् बङ्गुरको मासु माग्नुहुन्छ यस्तो अवस्थामा झन्।
जे माग्यो त्यही भन्ने अघि चाहिँ नि यार।
शान्ति मनले त बुद्ध भगवान् अगाडि काट मार हत्या हिंसा त कुरै गर्नु भएन नि।
मैले कहाँ काट्छु भनेको त मोमो मागेको त मोमो काट्ने नि त खाने हो।
सुँगुरको मोमो मागेर हुन्छ त नि।
अब हेर्नु न यहाँ हात्तीको बच्चा अब कति राम्रो। बाबु घाँस खाने
के थाक्नुभयो साह्रै, साइकल लिएर आउनुपर्छ यहाँसम्म अहिले। ओ लगाइछ,
यहाँ त फेरि पोले खालि यस्तो हुन्छ।
यति राम्रो देखिएन, आइफोन भएको राम्रो आउँथ्यो होला, हाम्रो स्यामसङले त्यति तानेन होइन।
मैले तपाईँलाई भने उहाँलाई भने टच गर्नुभयो नि त,
यो त जगरे साइलाको जस्तो भयो त।
गिर्खाले खालको हान्नु के हो
अब फेरि कोही साथीलाई अब कतै जाँदा पनि आमामा फुर्सद छैन, उहाँ हेरौँ न, उहाँ हामीले सुन्ला भनेर गर्लफ्रेन्डसँग पुरा घारी घारी गएको पुरा गफ गरेर बसिरहेछ, नसक्नु छ भने के भन्नु अब।
भरे तपाईँको युट्युब च्यानल
आउनु न आउनु, यता आउनु क्या, यहाँ फोटोसोटो खिचौँ, टिकटक बनाउँ, रमाइलो गरौँ, गफ भरे गरौँला। गफ गरेन नगरेन आफ्नै मान्छे हो, आफ्नो मान्छे त रिसायो नि भरे फकाउन सकिन्छ,
यसो नभन्नु कि भरे तपाईँको युट्युब च्यानल ब्लग हान्दैन।
कहाँ हान्छ त्यसरी, हे तेरिका। आउनु यहाँ आउनु, ग्रुपमा भएपछि त्यसरी कहाँ एक्लै एक्लै घारी घारी पस्ने हो त?
ओ च्याङ्बा यहाँ हेर्नु न, यसले यसरी हेरिरहेको छ क्या
के हो यो?
यो उल्लु, यसले यसो गरेर यताको भ्यू हेर्दैछ क्या, यसो गरेर गर्दैछ।
यसले कसरी हेरेछ यसले?
के हो यो? यो त मैले चिन्दै चिनेन के हो
ए यहाँ छ नि त स्पेसल उल्लुको भाले।
यो त साला, यो त टन्नु खाएर आएको यो खुसी भएर यस्तो गरेर बसेको
ओके, गुम्बासँगै यो स्तूपा चाहिँ किन हुन्छ सर? के छ यसको विशेष, के छ तपाईँले विशेषता के हो यो? यो हुनुको अर्थ के हो यो?
को बारेमा त मलाई त्यही आजभन्दा 35 वर्ष अगाडि एउटा मान्छेले राम्रै भनेको थियो है, तर अहिले बिर्सिएको छु,
अनि त्यही पनि यसो सम्झिनु, दुई चारवटा कुराहरू के यसो सम्झना छ कि?
पक्कै बिर्सेँ। अब यो तलतिर यो को को हो नमस्ते गरेका छन् है, अब पाहुनाहरूलाई नमस्ते गर्ने पऱ्यो, व्यक्तिगत स्वागत गर्ने पऱ्यो।
ठिक छ ल,
माथिबाट बुद्धले यसो गरेर यसो गरेको थियो, त्यो भनेको चाहिँ च्याङ्गा आउँछ, ब्लग बनाउँछ होला मेरो अगाडि। च्याङ्बाको ब्लगमा सब्सक्राइब राम्रै जाओस्, भ्युज आओस्, बढोस्, पैसा कमाओस्, गरिखाओस् ल गरिखा भनेर यसो गरेर आशीर्वाद दिएको थियो।
एकदम बिल्कुल बिल्कुल। यता फेरि पोज कडा जाँदैछ, मान्छे छ र गाडी त केही छैन त,
प्लेन होला नि त,
यो माथि हेलिकप्टरले आमामामा हेर सक्छ त कसैले।
सक्दैन नि फेरि। यो केही छैन यार केटाहरूले।
यहाँबाट चाहिँ पछाडिको गुम्बा राम्रो देखिँदो रहेछ, यो गुम्बाको भाग, प्लस यो गुम्बाभन्दा मासतिरपट्टि एउटा यस्तो अलिकति गार्डन जस्तो बनाएको रहेछ यहाँ। यो गार्डनमा चाहिँ यो यस्तो यो सिंहले पुरा आँ परेर राखेको छ। यो अगाडि बिचमा यो बस्ने चाहिँ को हो, सिंहमाथि चढिया छ। अलिकति यो यस्तो सजावट, यो सजाएकोहरू यो देख्दाखेरि त यो त्यहाँ र त्यहाँ यो दुईवटा बाँडा छ, एउटा कचौरा कचौरा धुप बाल्ने रहेछ एक ठाउँमा चाहिँ, यो धुप बाल्ने रहेछ। यो बिचमा चाहिँ एउटा कस्तो दामीको त्यो ढुङ्गाकै मजाले त्यो काठको जस्तो कुँदेर एउटा ठेकी बनाएछ, सानो भाँडा बनाएछ, त्यो बिर्को पनि छ ट्याक्क, त्यहाँ छुन मिल्दैन होला सायद, हेर्न मन चाहिँ थियो भित्र के हो अब नहेरौँ होला सायद। त्यो गुम्बामा एकजना मान्छे चाहिँ भित्र छ जस्तो छ, हेर्ने मान्छे। यो गुम्बा कुरुवा सायद सुनसान छ वरपर, यो सबै यो जङ्गलहरू भयो यता उँभो। अब यहाँ पनि यो एरिया सबै जङ्गल जङ्गल, यो माथि सबै उँभो जङ्गलै भयो, यता पनि सबै जङ्गलै भयो। यस्तो एकान्तमा छ यो गुम्बा चाहिँ, दामी लाग्छ। यहाँबाट हेर्दाखेरि मिर्याङ बजार सर्लक्क राम्रो देखिन्छ। रात पर्न लागिसक्यो, अब अलिक ढिलो ढिलो निस्किएको हामी पनि, त्यही भएर अब ठिकै छ। अब बिस्तारै अब गुम्बामा आइपुग्यो, गुम्बाको दर्शन गरियो। अब हामी बिस्तारै फर्किन्छ र तलतिर प्लस अलिकति यो रुखहरू अलिकति पहेँलो भएको रुखपातहरू चाहिँ थानफुङ नोरी पनि हेर्छौँ, त्यहाँ पनि अलिअलि बाँकी रहेछ, त्यो पनि हेरेर हेर्दै हेर्दै हामी उता झर्नेछौँ। ल यो पहेँलो पहेँलो रुख हेर्न लागि यहाँसम्म आइपुगेको थियौँ हामी। अब रात नै परिसक्यो, माथि माथि गुम्बाबाट हामी तल झरेको यहाँसम्म आइपुगेको। यहाँनिर यो फुलहरू, यो पहेँलो रुखको पातहरू त थियो सबै झरिसकेको छ, त्यति खासै राम्रो देखिएन। अब रात नै परेको भएर राम्रो खासै देखिएन। अब हामी बिस्तारै ओह्रालो झऱ्यौँ। ल bye bye, tata bye bye
Bye bye.